जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। आज हामी सशस्त्र प्रहरी बलका गतिविधि तथा सशस्त्र प्रहरी परिवार महिला संघको 13औं वार्षिक उत्सव सम्बन्धी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी परिवार महिला संघको 13औं वार्षिक उत्सव समारोह सम्बन्धी विशेष रिपोर्टबाट।
2071 साल असार 17 गते निस्वार्थ सामाजिक सेवामा समर्पित सशस्त्र प्रहरी परिवार महिला संघले आफ्ना नवीन पाइलाहरू स्थापनाको 13औं वर्षमा पदार्पण गर्यो। सोही दिन संघले आफ्नो वार्षिकोत्सव भव्यताका साथ मनाउने क्रममा एउटा विशेष समारोहको आयोजना समेत गर्यो। समारोहका प्रमुख अतिथि माननीय महिला बालबालिका तथा समाज कल्याण मन्त्री नीलम केसी खड्का समारोह स्थल आउनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती रमा वन्त लगायत संघका उपाध्यक्षहरू एवं पदाधिकारीहरूले हार्दिक स्वागत गर्नुभएको थियो। त्यसपछि मन्त्री केसीको सम्मानमा सशस्त्र प्रहरी बलको सम्मान गारदले सलामी अर्पण गरेको थियो। राष्ट्रिय धुनबाट सुरु भएको सन्ध्याकालीन विशेष समारोहको प्रमुख अतिथि महिला बालबालिका तथा समाज कल्याण मन्त्री नीलम केसी खड्काले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो। समारोहको औपचारिक उद्घाटन पश्चात संघकी सदस्य सचिव श्रीमती बीना गुरुङले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। स्वागत मन्तव्य पश्चात संघकी अध्यक्ष श्रीमती रमा वन्तले वीरगति प्राप्त तथा बहालवाला सशस्त्र प्रहरी कर्मचारीहरूका 18, नेपाल एपीएफ स्कुलका 5 साथै संघद्वारा the Skylark English school धापासीमा निशुल्क आवासीय अध्ययन गराइएका 2 गरी कुल 25 जेहेन्दार छात्र छात्राहरूलाई जनही 10-10 हजारको छात्रवृत्ति, प्रमाणपत्र र शब्दकोश प्रदान गर्नुभएको थियो।
कृष्णदास मल्ल छात्रवृत्ति कोषबाट पुरस्कृत गरिएको हो।
विगतमा स्वर्गीय कृष्णदास मल्ल छात्रवृत्ति प्रदान गरिँदै आएकोमा यस वर्ष संघकी अध्यक्ष श्रीमती रमा वन्तले आफ्नो मातापिताको नाममा 1 लाख र सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश कुमार श्रेष्ठले पनि आफ्ना पूज्य मातापिताको नाममा 1,11,111को छात्रवृत्ति कोष खडा गर्नुभएकोले यस वर्षदेखि थप कमल केशरी राजभण्डारी पुरस्कार र स्वर्गीय डम्बर कुमारी श्रेष्ठ छात्रवृत्ति पनि संघकी अध्यक्ष श्रीमती वन्तले सोही अवसरमा प्रदान गर्नुभयो। संघकी अध्यक्षले छात्रवृत्ति प्रदान गर्नुभए पश्चात समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले 2069 सालको प्रवेशिका परीक्षा उत्तीर्ण गरेका शारीरिक रूपमा अशक्त 3 छात्राहरूलाई नुडुप श्रेष्ठ छात्रवृत्ति कोषद्वारा छात्रवृत्ति स्वरूप प्रदान गरिएको नगद रु 10,000 राशिको छात्रवृत्ति तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहमै प्रमुख अतिथि मन्त्री केसीले सशस्त्र प्रहरी बलमा सेवारत रही 2070 सालमा उत्कृष्ट कार्य सम्पादन गर्ने महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
सशस्त्र प्रहरी जवान नवीना पुन मगर, सशस्त्र प्रहरीमा सशस्त्र प्रहरी जवान रेशम केसीलाई।
सोही अवसरमा मन्त्री केसीले समाजसेवामा विशिष्ट योगदान पुर्याउनुहुने नेपाल एकीकृत नेत्रहीन विकास संघकी सुनिता पन्त, मूलधार महिला सेवा केन्द्र उदयपुरकी नजबुल खान नीलम र महिला सशक्तिकरणको क्षेत्रमा कार्यरत ललितपुरकी रिता थापालाई सम्मान गर्नुभएको थियो। उक्त अवसरमा संघको शैक्षिक गतिविधिमा विशेष योगदान पुर्याउनुहुने छवि शिवाकोटी र सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश कुमार श्रेष्ठलाई पनि उहाँले कदरपत्रसहित सम्मान गर्नुभएको थियो।
सहयोग गरिदिनु भए बापत यो सम्मान गरिएको हो।
छात्रवृत्ति तथा सम्मानको श्रृङ्खला समाप्त भएको छ।
समारोहलाई सम्बोधन गर्नुहुँदै माननीय महिला बालबालिका तथा समाज कल्याण मन्त्री नीलम केसी खड्काले मुलुक र जनताको शान्ति सुरक्षा गर्ने कार्यमा हरदम खटिने सुरक्षाकर्मी सधैँ आफ्नो घर परिवारको न्यानो मायाबाट टाढा रहनुपर्ने बाध्यात्मक परिस्थितिमा उनीहरूका धर्मपत्नीहरू सङ्गठित भई आफूलाई समाजसेवामा समर्पित गर्नु सराहनीय कार्य भएको बताउनुभयो।
सुरक्षामा अहोरात्र खटिरहने सुरक्षाकर्मी सधैँ आफ्नो घर परिवारको न्यानो मायाबाट टाढा पुगी आफ्नो कार्यक्षेत्रमा तैनात भइरहने अवस्थामा पनि उहाँहरूका जीवन सङ्गिनीहरूले सङ्गठित भई समाजसेवामा आफूलाई समर्पित गर्नु आफैमा सराहनीय कार्य हो भन्ने मैले ठानेको छु। यस सङ्घले आफूलाई औपचारिक कार्यक्रमहरूमा मात्र सीमित नराखी परोपकारका विभिन्न क्षेत्रहरूको पहिचान गरी लक्षित वर्गसम्म सेवा पुर्याउनुका साथै महिला सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्वरोजगार प्रवर्धन तालिमहरू समेत सञ्चालन गरेको जानकारी पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
स्रोत र साधनले भ्याएसम्म आफ्नो सेवाको क्षेत्रलाई बहालवाला तथा अमर सशस्त्र प्रहरीका परिवार तथा सीमान्तकृत समुदायको पहुँचमा पुर्याउन सक्नु तपाईहरूको हौसलाको अनुपम समन्वय हो, सम्बोधनकै क्रममा उहाँले भन्नुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै सङ्घकी अध्यक्ष श्रीमती रमा वन्तले समाजसेवाको क्षेत्रमा बढेका सङ्घका कदमहरू नरोकिने विश्वास व्यक्त गर्नुहुँदै स्रोत र साधनले भ्याएसम्म आगामी दिनमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गर्दै आम नेपाली महिला र बालबालिकाको हितमा विभिन्न योजना र कार्यक्रमहरू ल्याई सहयोगका क्षेत्रहरूलाई अझै विस्तार गर्दै लगिने धारणा व्यक्त गर्नुभयो।
सशस्त्र प्रहरी बलमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूले राज्यद्वारा प्रदत्त नियम कानुनको परिधिभित्र रही सङ्गठनको निर्दिष्ट लक्ष्य प्राप्ति गर्न देशको शान्ति सुरक्षाको क्षेत्रमा गरेको त्याग, तपस्या र बलिदानलाई आत्मसात गरी हामी सशस्त्र प्रहरी बलका कर्मचारीहरूका श्रीमतीहरूले समाजसेवा नै मूल धर्म हो भन्ने मन्त्र लिएर सेवाभावले स्थापित यस सङ्घको 13औं वार्षिक उत्सव आज यहाँहरूका साथ मनाउन पाउँदा हामी सङ्गठित राष्ट्रसेवकका श्रीमतीहरू अत्यन्तै हर्षित भएका छौँ।
सङ्घकी सदस्य श्रीमती ज्योति केसीले सञ्चालन गर्नुभएको समारोहको दोस्रो चरणमा सशस्त्र प्रहरी परिवार महिला सङ्घका सदस्यहरू तथा सशस्त्र प्रहरी बलका कलाकारहरूद्वारा विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। 13औं वार्षिक उत्सवकै अवसर पारी सशस्त्र प्रहरी परिवार महिला सङ्घले यही असार 16 गते महालक्ष्मी निम्न माध्यमिक विद्यालय मातातीर्थको पुस्तकालयका लागि अन्दाजी 50,000 मूल्य बराबरका विभिन्न पुस्तक हस्तान्तरण गर्यो। सोही दिन नेपाल एपीएफ अस्पतालको सहयोगमा उक्त विद्यालयका सम्पूर्ण विद्यार्थीहरूलाई जुकाको औषधि समेत खुवाइएको थियो। वार्षिक उत्सवकै अवसर पारी सङ्घले यही असार 18 गते प्रधान कार्यालयमा रक्तदान कार्यक्रमको पनि आयोजना गरेको थियो। सङ्घका सदस्य तथा पदाधिकारीहरू र सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरू गरी उक्त दिन झण्डै 150ले रक्तदान गर्नुभएको थियो। मान्छेलाई जीवनदान दिने सङ्कलित रगत नेपाल रेडक्रस सोसाइटीलाई हस्तान्तरण गर्दै सशस्त्र प्रहरी परिवार महिला सङ्घको 13औं वार्षिक उत्सव समारोह अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू समापन भएका थिए। सङ्घको 13औं वर्ष फलदायी रहोस्। सशस्त्र प्रहरी बल शब्द शुभेच्छा प्रकट गर्दछ। शुभकामना, मङ्गलमय शुभकामना।
सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले संगठनका हरेक सदस्यहरू पेशागत दक्षताका अलावा प्रचलित कानूनको स्पष्ट ज्ञान एवं मानव अधिकार र नागरिकको नैसर्गिक हक अधिकारका बारेमा सधैँ अद्यावधिक रहनुपर्ने बताउनु भएको छ। उक्त कुरा उहाँले राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थको तत्त्वावधानमा सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 12 गुल्मापति तथा स्टाफ तालिमको समापनको क्रममा बताउनु भएको हो।
गुणात्मक कार्य सम्पादनको मेरुदण्ड भनेकै तालिम प्राप्त जनशक्ति हुन् भन्ने मान्यतालाई सङ्गठनले प्राथमिकताका साथ अगाडि बढाउँदै दर्जा अनुसार उपलब्ध गराउनुपर्ने विभिन्न आधारभूत एवं उन्नत तालिमहरूलाई गुणात्मक, व्यवहारिक र समय सापेक्ष ढङ्गबाट सञ्चालन गर्ने नीति राखेको छ। नेपाल सरकारबाट प्राप्त जिम्मेवारीहरूलाई व्यावसायिक, एवं मर्यादित ढङ्गबाट पुरा गर्दै सङ्गठनलाई देश र जनताको विश्वासिलो सुरक्षा निकायको रूपमा स्थापित गर्ने लक्ष्यलाई प्राप्त गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। सेवाग्राहीलाई गुणात्मक सशस्त्र प्रहरी सेवा उपलब्ध गराउनको लागि सङ्गठनले विभिन्न नीति तथा योजनाहरू तर्जुमा गरिसकेको छ। यसको सफल कार्यान्वयनको लागि तपाईँ हामी सबै एकजुट भएर सङ्गठनको हितलाई नै सर्वोपरि हित मानी परिचालित हुनु अहिलेको आवश्यकता हो।
तालिम समापन कार्यक्रममा सहभागी अधिकृतहरूलाई निर्देशन दिने क्रममा उहाँले भन्नुभयो, कार्यक्षेत्रका चुनौतीहरू परिवर्तनशील छन्। जसरी चुनौतीहरू परिवर्तन हुँदै जान्छन् त्यसैगरी हाम्रा सुरक्षा रणनीतिहरू पनि परिवर्तन गर्दै लैजानुपर्छ। जनअपेक्षित सुरक्षा प्रदान गर्न सके मात्र जनविश्वास जित्न सकिन्छ। उक्त अवसरमा उहाँले तालिममा सर्वप्रथम हुने सशस्त्र प्रहरी नायब उपरीक्षक तुलाबहादुर भण्डारी र व्यक्तिगत शोधपत्रतर्फ प्रथम हुने सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश कुमार श्रेष्ठलाई पुरस्कृत गर्नुभएको थियो भने अन्य प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र साथै प्रशिक्षकहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
प्रशिक्षक सशस्त्र प्रहरी नायक उपरीक्षक सुदेश सुवेदी।
जहिले पनि तालिमको माध्यमबाट नै T1, T2, T3 का कुराहरू तपाईहरूले पटक पटक विभिन्न शब्दमा सुन्नुभएको होला। टिम वर्क हो यो। एकल व्यक्तिको भूमिका रहन्छ नै टिममा, तर सामूहिक प्रयासबाट आज हामी 12औं श्रृङ्खलाको तालिम सम्पन्न गर्न सफल भएका छौँ।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक ठाकुर मोहन श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक प्रेमराज पोखरेलले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
यसमा प्रत्यक्ष रूपमा अहिलेको परिवेशमा हाम्रा साधन स्रोत र पूर्वाधारहरू तयार गर्दैको सन्दर्भमा नीतिगत।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू दुर्जकुमार राई, ऋषभदेव भट्टराई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सुशील कुमार श्रेष्ठ लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। तालिम समापन गरेका अधिकृतहरूले सोही दिन नेपाल एपीएफ अस्पतालमा उपचाररत बिरामीहरूलाई फलफूल वितरण गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले यही असार 15 गते पोखराको लामापाटन स्थित सशस्त्र प्रहरी बल तालिम महाविद्यालय जानुभई उक्त महाविद्यालयमा सञ्चालित सिसम 9 सशस्त्र प्रहरी निरीक्षक अल्पकालीन आधारभूत तालिमको उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै तालिमको समापन गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले सशस्त्र प्रहरी बलको सदस्य हुनुको अर्थ जागिरको लागि मात्र नभई राष्ट्र र जनताको सेवक हुनु हो भन्नुहुँदै संगठनको लागि मैले के कति योगदान दिए र दिन सक्छु भन्ने कुराको आत्ममूल्याङ्कन गर्दै सकारात्मक सोचका साथ कार्य गर्न निर्देशन दिनुभयो।
सङ्गठनलाई बलियो र दरिलो बनाउन सङ्गठनले गर्ने कार्यको स्तर अभिवृद्धिको लागि सङ्गठनमा आबद्ध जनशक्ति उच्च मनोबलयुक्त र पेसागत ज्ञान कौशलले भरिपूर्ण हुनुपर्दछ, जसका लागि व्यावसायिक तालिम सँगसँगै नयाँ सृजनशील कार्यहरू सम्पादन गर्नेतर्फ सङ्गठन कोसिसरत रहेको छ। यस सन्दर्भमा सङ्गठनले हालसालै केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सफल भएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। फुटबल खेललाई 5 वर्षको लागि 1 करोड 11 लाखको महेन्द्रद्वारा प्रायोजन भएको छ। त्यस्तै 35,000 विपद अनुशिक्षण तालिम प्रदान गर्ने योजना अनुरूप करिब 25,000लाई तालिम दिइसकिएको छ। त्यस्तै सङ्गठनको इतिहासमा पहिलोपटक एकै समयमा देशभरको सबै कार्यालयमा निरीक्षण गरी कमजोरलाई सक्षिने मौका प्रदान गरिएको छ भने यसलाई निरन्तरता दिइनेछ। सामान ढिलो ढुवानी गर्ने ठेकेदार उप जरिवाना गरी पहिलोचोटि करिब 75 लाख रुपियाँको जरिवाना तिरी राजस्वमा चाहिँ दाखिला गरिएको छ। युएनडिपीमा हालसालै करिब 1 करोड बराबरका सामान प्राप्त गरेका छौँ। त्यस्तै रोटरी क्लबबाट विपदको समयमा प्रयोग हुने सामग्रीहरू प्राप्त गरेका छौँ। क्षेत्रीय वर्कसपको निर्माण कार्यहरू सुरुवात भएको छ। सिएमएको तालिम प्राप्त एकजना सशस्त्र प्रहरी कर्मचारी मेडिकल किटसहित सम्पूर्ण स्थायी कार्यालयमा परिचालनको तयारी यसै महिनाको अन्तिमदेखि हुनेछ।
हामी सशस्त्र प्रहरी कर्मचारीहरूले समयानुकूल तालिम प्राप्त गरी वर्तमानको आवश्यकता र भविष्यको चुनौतीहरूसँग जुझ्न सदैव तयार रहनुपर्दछ।
कार्यक्रममा धन्यवाद ज्ञापनको क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईले तालिम प्राप्त जनशक्तिले मात्र नागरिकको सेवा र सुरक्षाका लागि कार्यक्षेत्रमा उत्कृष्ट ढङ्गबाट दायित्व निर्वाह गर्न सक्ने भएकाले पाठ्यक्रममा समयानुकूल परिमार्जन गर्दै मानव स्रोत विकास विभाग अघि बढिरहेको बताउनुभयो।
वास्तवमा सङ्गठनको जग भनेको कुशल जनशक्ति नै भएकोले सङ्गठनप्रति गर्वहरूलाई मजबुत राख्न जनशक्तिलाई समयानुकूल तालिम आवश्यकता छ। यही आवश्यकता परिपूर्तिको लागि सशस्त्र प्रहरी बलमा विभिन्न तालिमहरू सञ्चालन हुँदै आएको बेहोर्न म यसै अवसरमा श्रद्धेय श्रीमानमा।
तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापा लगायत पश्चिम क्षेत्र स्थित सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल गुहेश्वरी गण भक्तपुरमा सञ्चालित सिसम 26 सेनामुखपति तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक खडानन्द चौधरीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै यही असार 6 गते अन्तिम प्रवचन गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गण हलचोक, दक्षिणकाली गण खुमलटार र विपद उद्धार उपत्यका गणमा सञ्चालित विभिन्न पेसागत तालिमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अरविन्द धिताल, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः अरुण शङ्कर तिमला र रत्न पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइले जनाएका छन्। आदरणीय दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ सशस्त्र प्रहरी परिवार महिला संघको 13औं वार्षिक उत्सवको अवसरमा प्रस्तुत विविध सांस्कृतिक कार्यक्रमका मूल अंशहरू।
कर्तव्य पथमा भई अडी मन वचन र कर्मले गरेर सोझ नुनको सत्न छाडी धर्मले। कर्तव्य पथमा भई अडी मन वचन र कर्मले गरेर सोझ नुनको
आमाहरूको पनि आमा सबैले मायाले भन्छन् नेपाली आमै हो। आज हामी तिनै आमा र तिनको संयुक्त ठूलो परिवारसँग भेटौँ, जहाँ सबै उमेरका सदस्य छन्। आमैको एउटै सन्तान, तर तिनको 4 छोरा 5 छोरी। आमैको यी नाति नातिनाहरूले नेपालको भौगोलिक परिवेशलाई प्रतिनिधित्व हुने गरी वैवाहिक सम्बन्ध गाँसेका छन्। अझ ठ्याक्कै भन्नुपर्दा बहुजाति, बहुभाषी र बहुसंस्कृतिले धनी परिवार। पेसाले पनि भिन्न भिन्न कर्मक्षेत्रमा फैलिएका पेशाकर्मी यही परिवारमा नै भेट्न सकिन्छ। आमैको एक्लो सन्तान नेपाली बाबु, फौजी मान्छे, अवकाश प्राप्त भए पनि आफ्नोपन गएको छैन। सबैलाई नियम कानुन पालना गर्नुपर्छ भन्ने, आफू पनि कडा अनुशासन पालना गर्ने, अलि कडा स्वभावको। हेर्नुहोस्, कडा स्वभाव तर मन कोमल, किनभने आफ्नो कार्यक्षेत्रमा दैविक विपत्ति पर्दाखेरि उद्धार गर्न जाँदा आमा बाबु गुमाएका एक बालकलाई धर्मपुत्र बनाई ल्याए। राम्रो पालन पोषण र शिक्षा दीक्षाले उक्त बालकले नेपाली बाबुको पेसालाई नै अपनाएको छ। उसकी पत्नीले गुरुआमाको पेसालाई नै अँगालेकी छिन्। यस कुरामा दुवै दम्पति अति खुसी छन्, किनकि उनका सन्तानले आफ्नो संस्कार र पेसालाई एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने परम्परालाई निरन्तरता दिएकोमा। यो परिवारमा एक अर्काप्रतिको सम्मान, प्रेम र सद्भावले दाम्पत्य जीवनको नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भन्ने भनाइलाई पनि सार्थकता दिएको छ। यो अगाध प्रेम र सद्भाव युग युगान्तरसम्म बाँचिरहोस्, हाम्रो शुभकामना छ।